बर्खा लाग्यो है गाइज।
घाँस पलायो, अब यो बाटो।
हाई एभ्रिवान, गुड इभिनिङ सबैजनालाई। आराम हुनुहुन्छ या के कसो हुनुहुन्छ सम्पूर्ण साथीहरू? आज पनि मेरो छोटो अनि मिठो भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। अब चाहिँ बर्खा लाग्यो है गाइज। यो धानको बियाड राखेको हो गाइजहरू होइन। अब जोतेर टक्कसँगले धान रोप्ने बेला आयो गाइज। आज भन्दै भोलि भन्दै समय कति चाँडो बितेको हौ। यो दाउरा हो, अस्ति काटेको दाउरा हो गाइज होइन। आज पनि अलिकति काटेको छु, आज चाहिँ अस्ति पनि काटेको। अनि यहाँ धानको बिउ हो त्यो हाम्रो बिचमा उम्रिसक्यो, यत्रो यत्रो भइसक्यो गाइज हाम्रो धानको बिउ होइन। अनि त्यसपछि अब अहिले चाहिँ बेलुका भयो। सुँगीहरू यस्तै यस्तै छ है। बेलुकाको मौसम रमाइलो छ। अब घाम डुब्न लागे साथीहरू। पानी पनि आउला जस्तो भइरहेछ, तर पानी आएको छैन साथीहरू। खेतमा चाहिँ पानी जुम्लुङ जुम्लुङ भएको छ। माथि छ हाम्रो पोइनी, यतातिर यहाँको पोइनी चट्ट यता फर्काइसकेपछि त पानी त छेलो गेलो गाइज। यस्तो पो छ त हौ। यहाँ पर मेरो मम्मीले चाहिँ बाटोमा घाँस भएर घाँस काट्दै हुनुहुन्छ। खोर्सानी बहादुर हो यो। खोर्सानी बहादुरहरू अलिअलि फलिरहेको छन्। आजको भिडियो चाहिँ मैले साथीहरू दाउरा काटेको छु अलिअलि होइन अघि न। अनि त्यसपछि आधी चाहिँ ल्याएर यहाँ राखेको हो। अनि आधी चाहिँ तलतिरै छ, अझै चिर्नु बाँकी छ, काटेको पनि हो। अनि अहिले
यहाँ चाहिँ गाइज मैले दाउरा बिटा बनाउँदैछु, सानसानो सानसानो होइन, चुल्हामा राखेर सजिलो हुन्छ नि त पोल्नको लागि, खाना बनाउनलाई। अनि हाम्रो त विशेष गरिकन सुँगुरको चारो पकाउनुपर्छ। सुँगुरको चारो पकाउनको लागि पनि ठिक्क ठिक्कको बिटा बनाइयो भने सजिलो हुन्छ भनेर गाइज मैले चाहिँ यो सानसानो हाँगाहरूलाई चाहिँ यता राखेको छु। ठुलो ठुलोहरू पनि चिर्नु बाँकी छ गाइज होइन। ठुलो ठुलोहरू चाहिँ अब अलि पछाडि चिर्नु पर्ला। यो हाँगा बिङ्गाहरूलाई चाहिँ मैले यसरी पटाक पुटुक भाँचेर चाहिँ सानसानो बिटा बनाउने प्रयास गरेको छु है साथीहरू, प्रयास गरेको छु। अब ट्याक ट्याक टुक टुक बनाउँदै यो खुकुरीले काट्दैछु गाइस मैले होइन। खुकुरी पनि त्यति धेरै लाग्ने थिएन, त्यही भएर खुकुरी भन्दा पनि मेरो घोडा हात नै सजिलो भनेर फुन फुत्ती घुमाउँदै भए पनि गाइस मैले चाहिँ टुक्रा टाक्री बनाएर चाहिँ बिटा कस्ने गर्दैछु गाइजहरू। आज चाहिँ दाउरा अब अरूहरू पनि बाँकी छ, त्यो बाँकीहरूलाई चाहिँ एक ठाउँमा थुपारिरहेको छु। यो बिटा बनाएर चाहिँ यिनीहरूलाई पनि माथि छतमा लगेर चाहिँ राख्नु पर्यो भनेर घाममा। अब अहिले यहाँ तल राखौँ भने त पानी आउँछ साथीहरू, पानी आएर भिज्यो भने त खासै राम्रो हुँदैन। त्यही भएर चाहिँ गाइजहरू उताबाट पनि भुटुटुटुटुटु मान्छेहरू आउनु हुँदैछ, खोलाबाट कामबाट फर्किनु हुँदैछ। मैले चाहिँ भएको हाँगाहरू पटक पुटुक भाँचिसकेँ। अनि त्यहाँदेखि यता चाहिँ हाम्रो ड्याडीले सडक सुरुक रेट्नु हुँदैछ त्यो ठुलो दाउरालाई। अनि त्यहाँदेखि यताउति कुखुराहरू पनि चर्दैछ, यिनीहरूलाई पनि हेर्नुपर्छ गाइज, नभने स्यालले उडाइदिन्छ गाइज, गाह्रो छ नि त।
म यता छु, यता छु म गाइज। ड्याडीले दाउरा त्यहाँ काट्दै हुनुहुन्छ, टुक्रा पार्दै हुनुहुन्छ। अझै त्यहाँ छ, यहाँ छ गाइज, यति टुक्रा पारियो। अब यस्तै छ है साथी सुँगीहरू हाम्रो काम। साथीहरूलाई मेरो भिडियो हेरिदिनु हुने सम्पूर्ण साथीहरूलाई thank you so much भन्न चाहन्छु। यति भन्दै आजको भिडियोबाट पनि बाई बाई भन्न चाहन्छु। Bye bye guys.